सङ्घ, प्रदेश तथा स्थानीय तहको संवैधानिक दायरा स्पष्ट छ। यसै अनुरूप नै तीन तहका सरकारले कार्य गरिरहेका छन्। सहकारिता, सहअस्तित्व र समन्वयको मान्यतालाई तिनै तहका सरकारहरूले अङ्गीकार गरेका छन्। शासन सञ्चालनमा कुनै समस्या, दुविधा वा विवाद नरहेको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यति मात्र होइन, कानुनी र संरचनागत आधार खडा गरी संस्थागत रूपमै समन्वय, सहकारिता र सहयोगात्मक कार्य तीन तहका सरकारबीच सुरु भइसकेको छ। कार्यगत रूपमा रहेका दुविधा र जटिलता आपसी छलफल, समन्वय एवं समझदारीबाट हल गर्ने संस्कृतिको विकास भएको छ। सङ्घीय प्रणालीको अभ्यासमा यो सुखद पक्ष हो। संविधान प्रदत्त जनताका हक अधिकारलाई व्यवहारमा रूपान्तरण गर्नु यतिखेरको आवश्यकता र चुनौती पनि हो। संविधान स्वतः आफै कार्यान्वयन हुने कुरा होइन। नीति, नियम, कानुन, योजना, पद्धति र संस्कारको माध्यमबाट यसको व्यवहारिक कार्यान्वयन हुने हो। प्रदेश सरकार संविधानलाई व्यवहारमा लागू गर्ने कसरतमा छ। यो अभ्यास जारी छ। स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल दृष्टिकोणसहित हामीले पहिलो आवधिक योजनाको थालनी गरेका छौँ। कृषि, पर्यटन, उद्योग, पूर्वाधार विकास, सामाजिक तथा मानवीय विकास हाम्रो प्राथमिकतामा छन्। समावेशी सहभागिता र न्यायपूर्ण समाज निर्माणलाई हामीले महत्त्व दिएका छौँ। सबै समुदायको धर्म, संस्कृति, भाषा, लिपि, कला र साहित्यको संरक्षण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सपना र ध्येयमा विशेष योगदान पुर्याई सबल राष्ट्र निर्माणको कार्यलाई मजबुत बनाउने सरकारको अभिप्राय रहेको छ। यस प्रदेशमा मूलभूत सवालहरूमा राजनीतिक दलहरूबीच एकता कायम गर्ने असल संस्कारको विकास भएको छ। स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण गर्ने हाम्रो साझा चाहना प्राप्त गर्ने यो बलियो आधार हो। कानुन निर्माणमा मात्रै होइन, अन्य महत्त्वपूर्ण निर्णयहरूमा मात्रै होइन, दुईवटा संविधान सभाबाट टुङ्गिन नसकेको प्रदेश राजधानी तोक्ने विषयमा समेत भएको सर्वसम्मत निर्णयलाई एउटा सशक्त तथ्य र उदाहरणको रूपमा लिन सकिन्छ। मलाई विश्वास छ, प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा प्रदेशको नामाङ्कन पनि छिट्टै टुङ्गिनेछ। नेपालको संविधानको मर्म र भावनालाई कार्यान्वयन गर्न विकास, समृद्धि, राष्ट्रिय एकता तथा जनहितका विषयमा दलीय संवाद गर्ने र सहमति निर्माणको आवश्यकता अझ टटकारो रहेको कुरा पनि म सबैमा राख्न चाहन्छु। यस तथ्यलाई मध्यनजर गर्दै हामी राजनीतिक दलहरूबीच लोकतान्त्रिक संस्कार निर्माण गर्दै सही बाटोतर्फ अघि बढ्न आजको दिनले सबैलाई प्रेरित गर्न सकोस्, म यो समेत कामना गर्न चाहन्छु।